साथीहरू, the power of power पोइन्टमा आज हामीले हेर्नेछौँ जुन चाहिँ हाम्रो चाहिँ पपअप कलर भनिन्छ। पपअप कलर इफेक्टहरू हामीले चाहिँ एउटा फोटोमा कसरी दिने, जस्तो एउटा चाहिँ युनिक डिजाइन छ। यो चाहिँ विभिन्न फेमस भएर आइरहेको छ यस्तो खालको फोटोहरू। जस्तो तपाईँले देख्नुभएको छ जुन नर्मल फोटोमा त्यो चाहिँ हाम्रो चाहिँ ओरिजिनल फोटो जुन तपाईँले यहाँ चाहिँ सजिलो तरिकाले हेर्न सक्नुहुनेछ। Just let me make some zoom. तपाईँले देख्नुभएको छ यो चाहिँ यस्तो नर्मल फोटो, जो फर्स्ट फोटो हाम्रो यस्तो छ भने चाहिँ हामीले चाहिँ यसलाई चाहिँ हामीले यस्तो खालको चाहिँ जुन एउटा पपअप कलर इफेक्ट मात्रै दिन्छ, त्यसको हातहरू मात्र कलरमा छ, जुन कफीहरू कलर छ हल्का यसको चाहिँ जुन के भन्छ यसलाई चेपु what ever it says, त्यो चाहिँ हल्का चाहिँ अब चाहिँ भनौँ कलरमा छ र बाँकी सबै चाहिँ एउटा ब्ल्याक एन्ड व्हाइटमा छ। यस्तो चाहिँ प्रोफेसनल फोटोहरू हामीले चाहिँ पावर पोइन्टमा कसरी बनाउने त्यो पनि less than 1 minute. So without delay let's begin.
I'm coming home, I'm coming home. Tell the world I'm coming.
नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। साथीहरू, यदि तपाईहरुले अझसम्म टेक एनपिएल च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने कृपया हाम्रो च्यानल सब्स्क्राइब गरी त्यो बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, मैले चाहिँ एउटा इमेज यहाँ अलरेडी लिइसकेको छु, जुन चाहिँ इमेज तपाईँले देख्न सक्नुभएको छ। सो यो सिङ्गल एउटा इमेज छ र त्यसपछि हामीले चाहिँ यसो इमेजलाई चाहिँ हामीले चाहिँ डुप्लिकेट इमेज बनाउनु पर्छ। या हामीले चाहिँ कन्ट्रोल प्लस डी थिच्नु, तपाईँले कन्ट्रोल प्लस डी थिचेपछि तपाईँको चाहिँ एउटा हरेक एउटा डुप्लिकेट हुन्छ, एक्ज्याक्टली डुप्लिकेट हुन्छ। त्यसपछि हामीले चाहिँ यसलाई पनि एउटा साइडमा राख्नेछौँ। त्यसपछि तपाईँहरूले चाहिँ यो मध्ये एउटा इमेजलाई चाहिँ हामीले सिलेक्ट गर्नुहोला। जस्तो म चाहिँ यसलाई सिलेक्ट गर्न गइरहेको छु, यसलाई सिलेक्ट गर्नुहोला। त्यसपछि तपाईँको हाम्रो फर्मेट ट्याब चाहिँ एक्टिभ हुन्छ, हाम्रो चाहिँ फर्मेट तपाईँको जानुहुन्छ। त्यसपछि हामी चाहिँ सिधै जान्छौँ, हामी जान्छौँ कलरमा। कलरमा गइसकेपछि तपाईँले चाहिँ अब चाहिँ कस्तो खालको ब्ल्याक कलर चाहिएको छ, जुन चाहिँ हामीले चाहिँ ब्ल्याक एन्ड व्हाइट बनाएका थियौँ, या तपाईँ अरू कलर तपाईँलाई मनपर्छ भने त्यो पनि गर्न सक्नुहुन्छ। म सबैभन्दा पहिलो कलर चाहिँ चुज गरेको थिएँ, त्यसलाई तपाईँले क्लिक गर्नुहोस्। जब हामी चेक गर्छौँ यो चाहिँ अलरेडी ब्ल्याक भइसक्यो, राइट साथीहरू? यो चाहिँ एक्ज्याक्टली ब्ल्याक एन्ड व्हाइट या त एउटा ब्ल्याक कलरको भइसकेको छ। त्यसपछि हामीले चाहिँ यसलाई सेलेक्ट गर्नेछौँ। जब तपाईँ यसलाई सेलेक्ट गर्नुहुन्छ त्यसपछि यसलाई तपाईँ सेलेक्ट गरेपछि पनि हामी जानेछौँ अब हाम्रो फर्मेट सेलमा। फर्मेट पछि हामी जानेछौँ हामी चाहिँ रिमुभ ब्याकग्राउन्ड, राइट साथीहरू? तपाईँले रिमुभ ब्याकग्राउन्डमा क्लिक गर्नुहोला। रिमुभ ब्याकग्राउन्डमा क्लिक गर्नुहुन्छ तपाईँले यस्तो खालको एउटा इन्टरफेस देख्न सक्नुहुनेछ। सो तपाईँले देख्नुहुन्छ यहाँ चाहिँ जुन व्हाइट र व्हाइटको सानो सानो डटहरू छ, त्यसलाई तपाईँले सजिलो तरिकाले माथि खिच्नुहोला अन्टिल उसको चाहिँ हातसम्म। सो यसपछि माथिबाट पनि तपाईँले चाहिँ तल झार्न सक्नुहुनेछ र यता साइडबाट पनि तपाईँले ल्याउन सक्नुहुनेछ, तपाईँलाई कति ल्याउन चाहनुहुन्छ। So you can take it how much you want it. त्यसपछि जस्तै यसको फेसहरू आइरहेको छ, त्यसपछि अझ पनि तल आउनु होला तपाईँ। So almost is done, right? ए त्यो चाहिँ अलमोस्ट आइसकेको छ, it's okay. यो तपाईँ हल्का अझ पनि आउन चाहनुहुन्छ तपाईँ आउन सक्नुहुनेछ, कति तपाईँ चाहन्छ। तर यो फेसहरू आयो भने चाहिँ अझ तपाईँले हल्का यसलाई तल पनि गर्न सक्नुहुनेछ। सो it's exactly यति आइसक्यो। त्यसपछि तपाईँले बाहिर क्लिक गर्नुहोला। तल देख्नुहुन्छ यसको हात मात्र अलरेडी आइसकेको छ, जुन कपसँग हात पनि मात्र आइसकेको छ। त्यसपछि हामीले त्यसलाई राइट क्लिक गर्छौँ। राइट क्लिक गरिसकेपछि गर्छौँ ब्रिङ फ्रन्ट। ब्रिङ फ्रन्टमा तपाईँले क्लिक गरेपछि तपाईँले यसलाई सिम्पली लगेर एक्ज्याक्टली त्यो हातको माथि राख्नुहोला। तपाईँ देख्नुभएको छ एक्ज्याक्टली तपाईँले त्यो हातको माथि राख्नुभयो। र तपाईँले यो जुन छ यसलाई तपाईँले यसलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यसको चाहिँ हामीले चाहिँ क्रप गर्ने साथीहरू, क्रप गर्नुभयो भने तपाईँलाई एकदम राम्रो हुन्छ, किनभने चाहिँ पछि हामीले चाहिँ यसलाई ग्रुपिङ गर्न एकदम सजिलो हुन्छ। सो यसलाई चाहिँ तपाईँले सिम्पल सजिलो तरिकाले क्रप गर्नुहोस्। मैले क्रप गरिसकेँ। सो त्यसपछि तपाईँहरूले चाहिँ यसलाई चाहिँ लिएर एक्ज्याक्टली त्यहाँ राख्नुहोला। So then control plus A, control plus A is सबलाई सेलेक्ट गर्ने, then control plus G for the grouping. त्यसपछि तपाईँले बिचमा राख्नुहोस्। यसरी तपाईँले एउटा प्रोफेसनल पपअप कलर फोटोहरू बनाउन सक्नुहुनेछ। सो यो चाहिँ एउटा इक्जाम्पल थियो साथीहरू। तपाईँलाई जुन पनि फोटो तपाईँलाई मनपर्छ हरेक फोटो तपाईँले सजिलो तरिकाले यसरी पपअप कलर इफेक्ट तपाईँले फोटोहरू पनि जुन हाम्रो चाहिँ पावर अफ पावर पोइन्ट बनाउन सक्नुहुनेछ। र साथीहरू, मलाई आशा छ तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला र यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह र सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र साथीहरू, हामीले चाहिँ पावर अफ पावर पोइन्टमा चाहिँ हामीले बेसिकबाट आएका हौँ र बेसिकबाट हामीले विभिन्न भिडियोहरू बनाएका छौँ र फोटोको जुन चाहिँ अहिले जुन हामीले फोटो बनाएर आएका छौँ, फोटोमा चाहिँ हामीले ब्याकग्राउन्ड कसरी रिमुभ गर्ने, ब्याकग्राउन्डसँग कसरी हामीले म्याच गर्ने र हामीले एउटा फोटोलाई हामीले चाहिँ कार्टुन इफेक्ट कसरी दिने र 3D फोटोहरू कसरी गर्ने, हामीले पपअप इमेज फोटोहरू कसरी बनाउने र हामीले जस्तै डिजाइनरहरू कसरी बनाउने अनि मोका जुन हुन्छ हाम्रो चाहिँ मोकाहरू कसरी बनाउने। जस्तै हामीले यो फोटोलाई हामीले चाहिँ यस्तो खालको एउटा मोकाको फोटो गरेका थियौँ र त्यही फोटोलाई हामीले चाहिँ भिडियो मोका पनि गरेका थियौँ। भिडियो मोकअपहरू कसरी गर्ने त्यसो पनि सिक्न चाहनुहुन्छ भने हाम्रो टेक एन्ड च्यानल सब्सक्राइब गरी हामीले प्लेलिस्टमा गएर तपाईँले सजिलो तरिकाले त्यो भिडियो पनि हेर्न सक्नुहुनेछ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.